सिलिचुङ चाहिँ किराँत ए यस्तो छ है, कसरी ब्रेक हान्ने हो। साल्पा सिलिचुङ।
सही रानी सही सही।
ल ल ल ल, छोराहरूलाई गाह्रो भयो सिलिचुङ चढ भएर नि।
अब अघि चाहिँ हाम्रो मुटु अरूले नै चोर्यो भनेर सिलिचुङको टुप्पामा आएको छौँ। साल्पा पोखरी चाहिँ
यता सुम्निमा, यता पारुहाङ। हाम्रो राईकोमा चाहिँ
आउनु चाहिँ सजिलो छैन। यहाँ तल छ यो साल्पा पोखरी, यहाँबाट हामी निकै उकालो लागेर
अन्त I love Silichung.
पानी छायाले साल्पा सिलिचुङ ढाक्यो मायाले, सोही राजा सोही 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 रानी सोही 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 सोही। सिलिचुङ हामी निस्किँदैछौँ है। निकै घुमाउरो छ बाटो चाहिँ। फेद आइपुगेको छैन अझै पनि। हामी तेर्सै तेर्सो जाँदैछौँ।
अब सिलिचुङ
गल्ली हौ,
थकितै
उकालो लागेको हो कान्छा
उकालो लागेको जस्तो छ। यहाँ तल राम्रो रहेछ बेसी।
है,
साल्पा सिलिचुङ ढाक्यो मायाले, यस्तो छ है टुप्पो। ल है, ठाडे उकालो छ। सिलिचुङ चढ्नु सजिलो छैन, भिर त एउटा पनि भेटेको छैन अहिलेसम्म। माथिल्लो थुम्कीदेखि च्यालेन्जिङ हुनसक्छ बाटो,
च्यालेन्ज
च्यालेन्ज छ। यति उकालोले तेल निकालिसक्यो, 50% पनि हामी भएको छैन हिँडेको बाटो। यो 20-30% चाहिँ, 25% बाटो चाहिँ हिँड्यो कि 100%मा।
निकालेको छैन। 3000 किलो के 3000 मिटर छ भन्दै थियो होइन
हजुर एकदम गाह्रो भइरहेको छ हामीलाई।
माथि।
साल्पा पोखरी देखेको छैन। यो माथिल्लो थुम्की माथिबाट चाहिँ साल्पा पोखरी देखिन्छ। निकै माथि नै जानुपर्ने छ अझै। यसको न ल है, आधी घन्टा हामी उकालो आयौँ, आधी घन्टा। अझै 3 चरण बाँकी छ, हेरौँ के हुन्छ। हावाले हानेको छैन अहिलेसम्म त, मासतिर गाह्रो हुन्छ जस्तो छ।
यो बाटो निस्किँदा खासै हान्दैन, झर्दा चाहिँ हान्छ कान्छा। अब
ओके, तयार बस्नुपर्ने भयो। साल्पा सिलिचुङ कठिनपूर्ण यात्रा छ, गाह्रो छ एकदमै।
इनर्जी लास्टै लास्ट भएको छ।
स्वर्गमा बास
चढ्नु गाह्रो, झर्नु झन् गाह्रो। कसरी झर्नु होला?
अलिक तिम्रो त यो सेतो के
चढ्दा त चार पाउले चढिँदैछ, झर्दा अब कसरी ब्रेक हान्ने हो। साल्पा सिलिचुङ यो पहिलो थुम्की नै हामी कटेको छैनौँ। यो थुम्की कटेपछि चाहिँ आधी बाटो जस्तो हुन्छ।
सिलिचुङको उकालो बाटो यस्तो छ।
500 मिटर त निस्किनु होला उकालो,
एक घन्टा 500 मिटर निस्किन्छ।
निस्केको छैन र।
अब यस्तो डाँडा त कतिवटा काटेर जानु छ अझै। हामी चाहिँ सिलिचुङ चढ्ने क्रममा चारजना लागेको छौँ। लाग्नु चाहिँ
एकजना आइपुग्यो होइन।
एकजना बल्ल यहाँ, दुईजना पर बिसाइरहेछ। बाटो छ यस्तो। ऊ तल चाहिँ साल्पा पोखरी त्यो गहिरामा, यहाँबाट अलिक देखिएको छैन, अलिक माथिबाट देखिन्छ होला।
म कि तपाईँहरू?
हातहरू खाउँ न,
म चाहिँ
म हो नि, तपाईँ त के गरौँ दाजु, यो डाँडा चाहिँ कटेन।
हात त कति राम्रो भयो।
यसैलाई सिलिचुङ मानौँ भनेको हामीले यो पनि कट्नु गाह्रो भयो। म चाहिँ चार बामे सर्दै आइरहेको छु यहाँ। तगडा हाम्रो अन्तरेर यहाँ छेउमा दुईजना चाहिँ माथि छन्, पुग्नुहुन्छ होला। हामी अब के गर्नु, यहाँ कोकोनट बिस्कुट एकछिन खाँदा खानै पर्ने भयो,
अनि
झर्नु गाह्रो हुने भयो एकदमै।
ल ल ल ल, छोराहरूलाई गाह्रो भयो सिलिचुङ चढ्नलाई।
ल हाम्रो कान्छालाई त झन् लु बिस्तारी आऊ। जोगिएर बिस्तारी बिस्तारी आऊ, नडराई। हाम्रो अन्तरे चाहिँ तगडा रहेछ, ठाडै आयो बामे नसरी। ल आऊ आऊ। यस्तै पहाडहरू छ, हेर न यहाँ फर्क्यौँ भन्दै भन्नु थालेको फेरि यतातिर चाहिँ।
फर्क्यौँ न।
ल यस्तो
अवस्था यहाँ नाजुक भएको थाहा छैन। सिलिचुङ डाँडा त हो।
त्यो डाँडा हेरेर त यो डाँडा फेरि गाँसिएको छ जस्तो देखियो कि। त्यहाँ पनि केही चाहिँ छ है।
यसरी हेर्दै मुटु काम्नु खोज्छ घरिघरि त, मेरै मुटु काम्नु थालिसकिसक्यो। यतातिर तगडा हुनुहुन्छ यहाँ, यता मेरो भाइको अनुहार बिग्रिसक्यो।
म तगडै छु।
त भइगयो नि।
फुलै फुल्यो दुई थुङ्गा लर्केर,
फुलै फुल्यो दुई थुङ्गा लर्केर,
गयो जोबन आउँदैन
फर्केर साइला दाइ। आइया आक्का।
सल सर दुई खोली बाटेर, सर सर खोली बाटेर, भेटको माया जाउ डाँडै काटेर
साइला दाइ। आइया।
उकालीमा बर खोजे बर पाइन, उकालीमा बर खोजे बर पाइन, यो पाखा त नहिनी दर पाइन साइला दाइ।
यो समय माहौल परिस्थिति अनुसारको गीत भयो। एकदमै मुस्किलले यहाँ आइपुग्यौँ हामी ओडारमा। म चाहिँ सकिसकेँ भित्रभित्रै, हाम्रो नोरज दाई पनि एकदम सकिसक्नुभयो। दुईजना चाहिँ कन्टिन्यू गर्ने कि नगर्ने भन्ने कुरा। बाटो चाहिँ एकदम भिरालो छ है, उँभो चढ्नुभन्दा झर्नु गाह्रो छ। मैले कैद गर्नु सकिनँ भन्दा पनि यहाँबाट अलिकति कैद गरिदिनु पऱ्यो। यस्तै बाटो झर्नुपर्ने हो, कसरी झर्नुपर्ने हो, अब गाह्रो छ, गाह्रो छ हजुर। उँधो पनि भिर, उँभो पनि भिर, पछाडि कस्तो छ?
भिरै छ।
ल है, यो झन्डा भएको अर्कै थुम होला, त्यसको माथि अर्को हुन्छ क्या?
त्यही हो,
त्यही सिलिचुङ हो र?
हो, तलबाट देखेको त्यही हो क्या।
होइन, माथिको टुप्पो होइन र?
अँ, त्यो झन्डा देखेको थिएन त्यहाँ।
जोस छ त, के गरौँ?
गएर उताबाट निस्किन्छ जस्तो लागिरहेको छ।
पहिलो थुम्की चाहिँ चढ्यो, अब
अब हामी यस्तो गएर डाँडा निस्किन्छ कि होइन?
गाह्रो गाह्रो होला जस्तो छ। तारे भिर भएर सुहाउने थियो निष्ठुरी तिम्रो मन, निष्ठुरी तिम्रो मन।
डर छैन भने मात्रै हो, डरले
तारे भिर चाहिँ यस्तो हुँदो रहेछ है।
मलाई चाहिँ अझै पनि डर छैन।
ल तुम्सा गर्दैछ है। म त खोया बिरको, अनि यता पनि भिर,
त्यहाँभित्र के पसेछ अन्तरे? के हो त्यो?
यता पनि भिर। अब कसरी झरौँ त हौ? राखा।
पत्तलको बिरको।
अब यही मान्नु पर्यो सिलिचुङ। रक्सी तिन पाने, रक्सी तिन पाने,
जाने आँट्छ भने जा।
हो, यो
रक्सी तिन पाने, रक्सी तिन पाने, माया लौ भने यसै दिन जाने, सोही राजा सोही सोही, सोही रानी सोही सोही।
सबै त्यसरी
पानी छायाले, पानी छायाले, साल्पा सिलिचुङ ढाक्यो मायाले, सोही राजा सोही सोही, सोही रानी सोही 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 सोही।
यही डाँडामा भयो तिमीहरूको सिलिचुङ।
उही रातो माटो, उही रातो माटो, जाउ हिँड अब ओह्रालो बाटो।
के छ भाइ?
आएपछि बोल्छु है।
ठिक छ नि।
बेठिक छ, बेठिक।
चार पाउ टेकिने छ भन्नु नि कान्छा, ठिकै छ।
अब सिधै घरतिर बस्नुपर्छ होला।
मेरो यहाँ एउटा फोटो खिच्छ त।
भयो।
बाहिर निस्क, बिस्तारी बिस्तारी आऊ।
हस्।
च्यामा च्यामा लामतानी यहाँ लामो अप्ठ्यारो छ।
हस्।
हात पनि त छैन, दुईवटा खुट्टा मात्रै होइन, हात पनि छ यसरी।
त्यही त। ल ल लु, चार पाउ गरिदियो बिस्तारी।
यसरी पनि कट्ने हो।
गाह्रो छ, बिचक तरिकाको रमाइलो छ। अब झर्दा एकदम रमाइलो हुने भयो। त्यही हो।
रिचार्ज गर्ने
ल, ढाड मात्र देखिन्छ त हौ।
पछाडि हिँडेर ढाडे।
भयो, मारिदिनु माथि भन्दा।
मेरो कान्छा छोरा चाहिँ हेर यहाँ भित्तामा साह्रो परिसक्यो।
जति माथि गयो त्यति राम्रो आउँछ, तर हिँड्न चाहिँ भनेपछि धेरै गाह्रो छ।
अर्को भिन्दी छ हेर त कता
हामी यहाँ आइपुग्यौँ।
बाटो
एउटा यहाँ भन्ज्याङ रहेछ, भन्ज्याङ जस्तो बस्ने ठाउँ बनाउनु भएको सोचौँ। अब हामी यही उकालो निस्किँदैछौँ अझै। ऊ माथि देखिएको चाहिँ यहाँ एउटा मन्दिर जस्तो देखिरहेछ, के के छ त्यहाँ।
त्यो ढुङ्गा राखेर चरा बसेको भनेको त हेर त, ढुङ्गा राखेर।
अब हामी त्यहीँ पुगेर बल्ल थाहा पाउनेछौँ। तर धेरै कठिनाइको बावजुदको साथ हामी आइपुगेका छौँ। अनि यो चाहिँ उता सोलुपट्टिबाट आउनुहुने बाटो रहेछ। यो बाटो यो डाँडाबाट गयो भने सोलु गइन्छ। अनि हामी चाहिँ खोटाङदेखि भोजपुर हुँदै आउँदा चाहिँ यो बाटो छ, धेरै कठिनाइ नै छ जस्तो लाग्छ। तर ऊ त्यो डाँडासम्म चाहिँ यो तल्लो, योदेखि तल्लो यो थुम्कीसम्म चाहिँ बाटो एकदम अप्ठ्यारो छ। त्यहाँबाट यता आउनुभयो चाहिँ लेहोस् टाकिलहरू जस्तै बाटो राम्रै बनाएको रहेछ। त्योभन्दा उँधो चाहिँ निकै अप्ठ्यारो छ र मान्छे फर्किने मलाई जहाँसम्म लाग्यो त्यही डाँडाबाट फर्किँदो रहेछ। त्यो डाँडाभन्दा यता चाहिँ लागेपछि बल्ल अलिकति सहज थोरै बाटोहरू राम्रो हुँदै आएको रहेछ।
ढुङ्गा छ, ढुङ्गा छ, ढुङ्गाको ट्र्याक छ, अहिले छैन।
ढुङ्गाको ट्र्याकहरू छ र त्यो बिचमा एक ठाउँमा चाहिँ अलिकति थोरै अप्ठ्यारो रहेछ, छेउछेउमा बार पनि लगाएको रहेछ। त्यो बार लगाएको भिडियोहरू म भोलि जोड्दै जान्छु। र यस्तो यस्तो पहाडहरू यस्तोहरू हामी यो प्रकृति पूजकको लागि चाहिँ अति यो चाहिँ ऊ के भन्छ
तपाईँलाई नपठाउने भनेको नि एक्लै हाँसिदियो।
म त
हाम्रो मुन्धुमको चाहिँ किराँत संस्कार अनुसारको
घोडाको संस्कार
यो एकदम ठुलो र राम्रो पनि
झर्ना खोला पहाडलाई
रहेछ। ल
भाषा नभएको ठाउँमा।
यहाँ हामी प्रकृति पूजकहरू हामी मूर्ति खासै बनाउँदैनौँ।
गरेर
अब हामी ढुङ्गा, पहाड र पानी उम्रिने सिमहरू यस्तोहरूलाई चाहिँ हामीले
को दिनलाई खाएर।
पुज्छौँ। प्रकृति को देनै यही रहेछ। हाम्रो किराँत सभ्यता अनुसारको चाहिँ
खाना एकदम
किराँत सभ्यतामाको चाहिँ यो धेरै ठुलो धाम पनि हो र हामी यसरी प्रकृति पूजा पनि गर्छौँ।
सबैजनाको एउटा
र यसो गर्दै
झाकाएर ल्याएको
अब आज हामी बिहानदेखिको लागेको उकालो हिँड्न नसकेर झन्डै झन्डै फर्केको पनि थियौँ।
काट्यो
त्यहाँबाट अलिकति आँट गरेकोले जो सहज बना अलिकति भयो, बाटो थोरै राम्रो भेटियो।
आँट गर्ने चाहिँ यता छु, यता
अनि यहाँ हाम्रो आँट चाहिँ धेरै गर्नुहुने चाहिँ यहाँ मेरो छ्यामै, हाम्रो छ्यामै, सबैको छ्यामै, सबैको आमा
धेरै गर्ने यहाँ छु। ल तिमी गर, खै म गरिदिन्छु तिम्रो।
हुनुहुन्छ।
नानी
बिस्कुटहरू खाने भए खाऊ
चक्लेट खानु पर्ला जस्तो।
खाऊ लु खाऊ।
मेरो छोराको चाहिँ छ क्या भक्ति गराइ चाहिँ यो अनि त पारा झ्यास नभएकोमा राख है। क्लिक गरिदे।
निस्किँदैछौँ। अब अघि चाहिँ हाम्रो मुटु अरूले नै चोर्यो भनेर हामी तल बस्यौँ होइन,
त्यो त्यस्तो त्यो धेर नठेल होइन, टुक्रुक टुक्रुक झर नि त्यो नअठ्याइ, त्यो नठेली, त्यो भाँचियो भने।
तर मुटु चाहिँ हाम्रो फिर्ता भइसकेको छ र हामी झर्दैछौँ।
ल मेरो छोराहरूले पाप काट्यो।
अब मुटु एउटा मुटु कसलाई दिनु गाह्रो भइसक्यो यहाँ।
ल कान्छा
लु है,
दिएको थिइनँ,
ठिक छ?
एकदम मुस्किल।
कसले चोर्दो रहेछ थाहा भएन के,
ल है सानो
ल ल ल ल।
मेरो मुटु कसले चोर्दैछ
त्यो त्यस्तो त्यो काठहरू नसमाइकन झर, टुक्रुक टुक्रुक झर न हौ।
त्यो कुरा थाहा भएन, तर मुटु चाहिँ चोर्दो रहेछ थाहा भएन।
ल ल जाउँ। अन्त यस्तो पहाडहरू पनि छ त, किन नडराओस्, किन नडराउनु। हिउँ यसरी थुप्रिरहेको छ तल, सेतो भएको हिउँ। अब हामी यता ठाडो यता नि अप्ठ्यारो अप्ठ्यारै छ बाटोहरू, छोराहरू डराउँदै जाँदैछ। फर्किगएको थियो मेरो छोराहरू, तर लिएर आउँदैछु।
हामी चाहिँ अब सिलिचुङ को डाँडा यही हो, बिचबाट झन्डै झन्डै फर्किएका थियौँ। जे होस् हामीलाई सिलिचुङले जसरी नै आइपुग्नुपर्छ भनेर तान्नुभयो।
फर्किने युवाहरू देखाउनु यहाँ
यहाँ फर्किनेवाला हामी नै हो।
यो रुख होइन हाँसेको है मैले।
तल देखियो चाहिँ साल्पा पोखरी। हामी लगभग अब सोचौँ 100 मिटर मुनि छौँ होला, 100 नै होला अन्दाजी, त्यही डाँडा हो। 100देखि 150को बिचमा होला।
आज र भोलि मरिन्छ, भोलि त राजा हो।
अब हामी पुगिहाल्यौँ। पुगेर चाहिँ अनि त्यहाँबाट फर्किन्छौँ। यो चाहिँ हाम्रो किराँतीको ठुलो एउटा धाम हो। हामी प्रकृति पूजकहरू।
जाऊँ दाजु
निस्किने बाटो चाहिँ त्यहाँ देखिँदैछ, ए अलिकति डाँडा छ। अब हामी आइपुग्यौँ यहाँ। देख्दा त सबैलाई रमाइलो छ, तर आउनुलाई चाहिँ कठिन चाहिँ कठिनै रहेछ।
हुन्छ।
ठाउँ ठाउँमा त हाम्रो मुटु पनि काम हो, जाँदै हुनुहुन्छ अगाडि अगाडि।
सोही राजा सोही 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 रानी सोही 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 ल है।
सही रानी सही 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 सही। हस्, यता यहाँ दुई भाइ
हामी त एकदम
फिट एन्ड फाइन होइन।
खोइ अब मुहार हेरेरै फिट एन्ड फाइन भनौँ भने पनि पछि हेर्ने मान्छेहरूले ढाँटे छ हौ भन्छ होला, फिट एन्ड फाइन त देखिँदैन भन्छ होला, यी हालत हेरिहाल्नुहोस् फटाहरू रहेछ भन्छ। ल अहिले चाहिँ हामी यो मुन्धुम ट्रेलको अन्तिम बिन्दु साल्पा सिलिचुङको टुप्पामा आएको छौँ।
लामे रिङहरू के गर्दैछ?
साल्पा पोखरी चाहिँ तल छ।
त्यो नगर नगर।
यो चाहिँ हाम्रो किराँत राई यायो खाएको झन्डा यहाँ सिलिचुङको टुप्पामा म फहराउँदैछु है। र दिउँसोको मध्याह्न भएको छ।
यो चाहिँ हाम्रो पुर्खाहरूले युद्धकालीनमा चलाएको भाला।
हजुर,
भाला भनेको सायद सुन्नुभयो होला कसैले।
यो त यस्तो साकेलाको बेला पनि निकाल्छ होइन, साकेलाको बेला पनि जस्तो लाग्यो।
हो, यो एउटा भाला हो। हजुर, भाला। यता चाहिँ हाम्रो पुर्खा सुम्निमा, यता सुम्निमा, यता पारुहाङ। हाम्रो राईकोमा चाहिँ यसरी भन्छौँ। र
यो हाम्रो अस्ति भर्खरै 6 गते र 7 गते कार्यक्रम थियो र यो वैशाख 7 गते राखेको। हामी 9 गते हिँड्ने महिना त।
हामी 9 गते हिँड्यौँ।
र यो प्रोजेक्टबाट
यो चाहिँ साल्पा सिलिचुङ गाउँपालिका चौकी डाँडा भोजपुरमा पर्दो रहेछ यो चाहिँ।
सिलिचुङ दशकको हिँडे पासुङ कस्तो लाग्यो तपाईँलाई?
सिलिचुङ त I love Silichung,
किनभने मुटुको दाउ
मेरो टार्गेटै यही हो।
दाउ पनि एकदमै
ल यसो पूजा पनि गर्दै गरौँ, यतातिर बत्ती बाल्दै गरौँ।
ए यहाँ ऊ भक्तजनहरू पनि आउनु भएको रहेछ
सबैजना एउटा जोडी ने परै राख त जेठा,
यो चाहिँ होस् न त, यो
कहाँ
यता यहाँ पर
बच्चा छ।
यो चाहिँ हाम्रो पुर्खालाई साक्षी राखेर हामीले एउटा मनमा हैन जे छ आफ्नो सबैले केही न केही माग्ने अथवा पुर्खासँग
एकैचोटि उगारौँ न, एकैचोटि राख्दा हुन्छ।
दुईचोटि नराखौँ भनेर नि, दुईचोटि त होइन, तिनवटा चाहिँ नराखौँ।
हामीले आशीर्वाद थाप्ने एउटा उमा मान्छौँ र हाम्रो पुर्खाको उमा। अरू कुरा त के नै गर्न सकिन्छ र, हामीले माग्ने नै यही आशीर्वाद हो।
है। म अलिकति पर सरी।
हामी
सिलिचुङ आउनु चाहिँ सजिलो छैन, यहाँ तल छ यो साल्पा पोखरी। यहाँबाट हामी निकै उकालो लागेर आयौँ। निकै नै कठिन छ बाटो चाहिँ, तर आँट हान्नु हुँदैन, सकिन्छ। फर्किनु अझ अलिक गाह्रो पर्ला। रूपा यो गरिदिउँ है। साल्पा सिलिचुङ एरियामा चाहिँ सोही राजा सोही भन्दै धामीहरू गीत गाउँछ।
उतापट्टि गएर म उहाँ पर
अब दुई तिन लाइन हान्नुपर्छ होला। हुन त अघि मैले तलै बिट मारेको थिएँ तल्लो बाटोमा, अब यहाँ माथि पनि हाल्नु पऱ्यो है त।
ल
यो माथि पनि नोराज दाई सघाउनु होला कि नोराज दाई सुरु गर्नु, म सपोर्ट गर्छु।
के गर्नु,
सोही राजा सोही सोही
सुरु गर्नु नि, म सपोर्ट गरिहाल्छु।
पानी छायाले पानी छायाले पानी छायाले पानी छायाले साल्पा सिलिचुङ ढाक्यो मायाले, सोही राजा सोही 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 रानी सोही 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 घामै घमाइलो घामै घमाइलो खोटाङ्गे आयो गरौँ रमाइलो, सोही राजा सोही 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 रानी सोही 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 ढोल ढ्याङ्ग्रो बजाई नाचो है धामी, ढोल ढ्याङ्ग्रो बजाई नाचो है धामी, को होला भन्छ यम खाली हामी, सोही राजा सोही सोही रानी सोही सोही,
छायाले छायाले पानी छायाले पसिली चुङ मायाले राजा सै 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 रानी सै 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 आयो मनै रमाइलो राजा सै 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 रानी सै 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 रानी ढोलो बजाइ नाचो है धामी हामी राजा सै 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 रानी सै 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 सै
खोटाङ्गे हामी भन न।
को होला भन्छौ दोर्पाली हामी, सोही राजा सोही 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 रानी सोही सोही।
सै राजा सै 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 रानी सै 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 सै।
क्षमाको लागि के हो?
उता चरा पनि निकाल्छ, ऊ आयो बट्टाइ आयो नि।
भयो कान्छा
लु
नि।
ठ्याक्कै छल्यो त।
त्यो काटेर अर्कोमा।